कर्णाली याक्सले 149मा 7 बनाउनु भयो, जसमा पावर प्लेमा फेरि पनि म भन्दैछु अर्ली 2 विकेट्स गार्छ, 38 रन्स विथ 2 विकेट्स फलमा, जसमा राम्रो बिग बिग विकेट फल भयो, जस्तै प्रियङ्क पञ्चाल र विलियम बसिस्टोको एउटा बिग एउटा कर्णाली याक्सको एउटा ठुलो ब्याटिङ लाइनअपको एउटा के भन्ने यसलाई जरा भन्ने कि के भन्ने, एउटा स्ट्यान्ड भन्ने कि के भन्ने, जो अर्ली विकेट फल भयो, जसमा प्रियङ्क पञ्चालको विकेटमा अलिकति टेक्निकल साइड छ, म अलिकति देखाउन पनि चाहन्छु, जसमा गोल्डन डक आउट हुनुभएको छ, फर्स्ट बलमै करण केसीको बलमा आउट हुनुभएको छ। म हजुरलाई एकचोटि बल दिनुहोस्, आज म अलिकति डेप्थमा जान चाहेँ टेक्निकल साइडमा। जसमा हिजो फर्स्ट बल गेमको फर्स्ट बल थियो, जसमा चाहिँ बल ओभर पिच थियो, करण केसीबाट एउटा स्विङ होस् बललाई स्विङ हुन दिनुभएको थियो, बट अनफर्चुनेटली बल स्विङ हुन पाएन। यसमा बल पिचिङ यहाँ थियो, जसले प्रियङ्क पञ्चालको एउटा टेक्निकल साइडमा अलिक कुरा गरौँ, जसमा योभन्दा अगाडि एकदम विस्फोटक इनिङ खेल्नु भएको थियो, जसमा कर्णाली याक्सलाई एकदम फाइदा भएको थियो। सो उहाँको हिजो हामी हजुर भिडियो पनि हेर्न सक्नुहुन्छ, जसमा उहाँले हिजो बल जब इम्प्याक्ट गर्दाखेरि खुट्टाको अगाडि इम्प्याक्ट गर्नुभएको थियो, यहाँ मिट भयो, जसले गर्दाखेरि चाहिँ बल एयरमा जाएर कट एन्ड बोल्ड हुन पायो। जसमा यदि तपाईँ बल खुट्टाभन्दा अगाडि मिट गर्नुहुन्छ, either you have to hit go for a 6 or तपाईँ 30 यार्ड कटाउने गरी सोच गर्नुहुन्छ। बट हिजो उहाँले चेक गर्नको लागि तर सर्ट खेल्नु, यसमा उहाँले इम्प्याक्ट खुट्टाभन्दा अगाडि गर्नुभएको छ। सो यदि उहाँको विकेट हिजो बस्नुपर्ने थियो भने उहाँले पक्कै पनि बललाई यहाँसम्म आउन दिनुपर्छ, जस्तै पिचिङ त्यहाँ छ भने बललाई पक्कै पनि यहाँसम्म आएर लेटली खेल्नु पर्थ्यो, चेक गर्नु पर्थ्यो। हिजो अलिक यस लेट खेल्नु पर्थ्यो, अलिकति टेक्निकल साइडमा मिस्टेक भएको छ प्रियङ्क पञ्चालको। बट या मार्क वाटबाट एउटा फेरि पनि राम्रो टिमको लागि सेभ गर्नुभएको छ।